कर्णाली काटौँला माया पिरिम सँगै साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि माया पिरिम सँगै साटौँला, कर्णाली काटौँला माया पिरिम सँगै साटौँला, कर्णाली काटौँला माया पिरिम सँगै साटौँला।
खास आज द्रौपदीको प्रेसमिट हो कि म्युजिक भिडियोको प्रेसमिट हो?
अरे
ट्रेलर।
द्रौपदीको गीतबाट सुरु गरेको कारणले त्यो तपाईँलाई लाग्यो होला। यो द्रौपदीको फिल्मको ट्रेलर रिलिजको प्रेस मिट हो।
ट्रेलर रिलिज।
ओके, ट्रेलरमा द्रौपदीलाई एकदम मुस्किल परेको छ, पापञ्जना होइन, द्रौपदी भन्दा बित्तिकै पाँच पाण्डवको होइन, तपाईँलाई त्यस्तै परिरहेको छ होइन। अब रविजीलाई पनि हेर्ने हो भने अब ट्रेलरमा यता अश्विनीजीसँग, गीतमा यता सुजाताजीसँग, खासमा तपाईँ पनि अर्को द्रौपदी हो जस्तो लागिरहेको छ, हो कि होइन?
हो,
यो मेल द्रौपदी
त्यही भएर यो हाम्रो द्रौपदीको कथा छ अर्कै होइन, द्रौपदीको त्यो व्यथा छ अर्कै रे कि। त्यही भएर सिनेमा नहेरुन्जेलसम्म द्रौपदी म हो कि अश्विनीजी हो को थाहै छैन, जो पनि हुन सक्छ।
कलियुगमा अब पुरुष पनि द्रौपदी भए भन्ने हो।
कलियुगमा सायद द्रौपदी पुरुष पनि भइरहेछ जस्तो लाग्छ मलाई।
यो द्रौपदी सुटिङ चाहिँ कहाँ भयो?
यो डोल्पा हाम्रो
छायाङ्कन कहाँ भयो?
डोल्पा।
कर्णालीको मेन सेप फोक्सुन्डो लगायत डोल्पाका विभिन्न ठाउँहरूमा।
किन त्यहाँ नै रोज्नुपर्ने भयो यहाँ? पछिल्लो समय जारी लगायतका फिल्महरूले रुकुम कोटतिर रुकुम विकट ठाउँमा खिचेको कारणले गर्दाखेरि त्यहाँका मान्छेहरूले हुन्छ नि त त्यो ठाउँ कस्तो छ भनेर हेर्नका लागि पनि चलाउन अथवा त्यो ठाउँ रोज्नुपर्ने कारण चाहिँ पछिल्लो फिल्महरू चले ती कारणले हो कि?
हजुर हजुर होइन, यसको त मैले कन्टेन्ट यसको लेख्न थालेको मैले भनेको ड्रिम गर्लको प्रिमियरमा एनाउन्स गरे हो, 5 वर्ष पहिलादेखि लेख्न थाले हो। हामीले यो गर्ने डोल्पामा गर्ने भन्ने चाहिँ 2 वर्ष पहिला डिसिजन गरे हौँ, किनकि मुस्ताङमा पनि गयौँ, हुम्ला पनि गयौँ, डोल्पा पनि गयौँ। यो यसमा भएको कन्टेन्ट यस्तो छ कि अब त्यो यति सुन्दर ठाउँ पनि चाहियो होइन, अनि सकेसम्म भर्जिन लोकेसन होस्। एउटा सेप फोक्सुन्डो भन्ने तालमा त केही केही फिल्मको गीतहरू सुटिङ भएको छ, तर हामी अरू यस्ता त्रिपुरा सुन्दरी मन्दिरतिर अब त लगायतका त यति राम्रो राम्रो ठाउँ छन् कि भगवान्प्रति आस्था हुनेलाई अनौठो नहुनेलाई अनौठो लाग्ला केही कुरा सुनेर त्यो मन्दिरलाई हेलिकप्टर जाँदा पनि राउन्ड गरेर जाँदो रहेछ।
जी।
त्यत्रो शक्ति भएको माताको पनि मन्दिर त्यही डोल्पामा रहेछ। यस्ता यस्ता राम्रा राम्रा ठाउँहरू छन्। अनि त्यो कन्टेन्ट त्यहाँ लगेर जस्तो कन्टेन्ट राम्रो हुनु मात्रै ठुलो कुरा लागेन, मैले पनि काम गरेर सिक्दै सिक्दै जाँदा कुनै कन्टेन्ट उपयुक्त लोकेसनमा उपयुक्त पात्रसहित भयो भने चाहिँ सफल हुन्छ जस्तो मलाई लागेर चाहिँ हामीले डोल्पा रोज्यौँ। र डोल्पाका पनि त्यस्ता ठाउँ जुन चाहिँ चलचित्रमा देखाउन एकदमै जरुरी थियो, नदेखिएका धेरै धेरै दृश्यहरू छन् त्यसमा।
यो द्रौपदी जसरी द्रौपदीको हामीलाई पनि थाहा छैन भन्दै गर्नुभयो, अब हामीले द्रौपदी पाँच पाण्डवका कथा पढ्दै गर्दा त पाँच पाण्डवकी श्रीमती द्रौपदी हुन्छन्।
हजुर हजुर
यो खास यो मुभी धार्मिक हुन्छ अथवा विवादमा ल्याउन खोजिन्छ?
यो होइन ठिक छ।
विवादात्मक पो बन्ने हो कि?
यसलाई म के भन्न चाहन्छु भने महाभारतमा द्रौपदी भन्ने नसुनेको सायद कोही पनि हुनुहुन्न होइन। कति अब कति पर्सेन्ट कुन धर्म मान्नुहुन्छ, कति पर्सेन्ट त्यो अहिले कुरा नगरौँ एकछिनमा, तर अधिकांशले चाहिँ हिन्दू धर्ममा आस्था मान्ने हुनुहुन्छ नेपालका, र त्यो बाहेक अन्य पनि अब इन्डिया लगायत विभिन्न ठाउँमा जसले द्रौपदी सुन्नु भएको छ, महाभारत सुन्नु भएको छ, त्यसको टाइटल जति वजनदार छ द्रौपदी, यसको यो फिल्म पनि त्यत्तिकै वजनदार छ। म त्यति भन्न चाहन्छु। त्यो द्रौपदी भन्ने टाइटललाई चाहिँ न्याय दिने कोसिस गरेका छौँ हामीले। त्यो टाइटल द्रौपदी जुन यति सजिलो छैन नि त, बोल्दै उच्चारण गर्दा पनि कति सोचेर बोलौँ जस्तो छ, एउटा हेभी टाइटल हो महाभारतको द्रौपदी। विवादभन्दा पनि एउटा यसको वजनलाई चाहिँ दर्शकसम्म पुर्याइदिउँ। नेपाली चलचित्र अहिले मौलिक चलचित्र हेर्ने एउटा ट्रेन्ड बसेको छ, त्यसमा एउटा राम्रो ओजिलो एउटा टाइटल सहितको, टाइटल पनि त्यहीमा रिलेटेड भएको भएर टाइटल जबरजस्ती तानिएको पनि छैन, एउटा वजनदार सिनेमा ल्याउन दर्शकहरूलाई मिठो अर्ग्यानिक स्वाद चाखौँ भनेर चाहिँ।
पछिल्लो समय तपाईँले धेरै मुभी पनि बनाउनु निर्देशन गर्नुभएको छ।
हजुर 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 ड्रिम
चुरीफुरी, सुन्दरीलाई भगाइ लैजाए लग्यो, झिल्के घर जस्ताहरू होइन, ती फिल्महरू चलेनन् र यो द्रौपदीतिर अझै त्यो टाइटल जोडिएपछि यो चल्ला कि भन्ने तपाईँको आशय पो हो कि?
हजुर हजुर यस्तो छ, तपाईँले अब चले चलेन भन्दाखेरि चाहिँ कतिको चले भन्ने हो त्यो प्रसङ्गमा। जस्तो म सुन्तलीलाई भगाइलेको झिल्केले चलचित्र सफल चलचित्र, मैले त्यो लगानी पनि उठाएको चलचित्र हो होइन। ड्रिम गर्ल एकदम ठुलो क्यानभासमा 2.5 करोडमा बनेको आजभन्दा 7 वर्ष पहिला, त्यो बेलाको लगानी अनुसार कति उठ्यो त्यसरी जुन हेर्दाखेरि कति चल्यो कति चलेन भन्ने होला। अर्को तपाईँको कोभिड पछि सारा सिनेमा ध्वस्त मान्छे कति विदेश पलायन भयो, तपाईँहरूलाई मैले कतिपय भाइ साथीहरू हुनुहुन्छ, कति मभन्दा अग्रज हुनुहोला, कतिपय नयाँ भाइहरू आउनु पाउनुभयो, बहिनीहरू आउनु पाउनुभयो, किनभने कोभिडपछि आधा पलायन हुनुभयो, सिनेमा क्षेत्र नै अब के हुन्छ भन्ने भएको थियो क्या। त्यो बेला मैले रिस्क लिएर म नेपाली सिनेमामा केही गर्न सक्छु कि भनेर जन्मिया जस्तो लाग्छ। मैले मेरो साइडबाट नेपाली सिनेमा अब चलाउँदैनन् बन्दैनन् भन्ने बेलामा त्यो मैले द्रौपदी अहिले भनिरहेको द्रौपदी आयो, चुरीफुरी भन्ने त्यस्तो त्यो स्तब्धको बेलामा अलिकति कमेडी, अलिकति दर्शकलाई हँसाउने पनि माहौल हुन्छ कि भनेर मैले त्यो सिनेमा बनाएँ। त्यसबाट मैले अपेक्षाकृत लगानी मैले उठाउन सकेन होला, तर त्यो सिनेमाले गर्दा चाहिँ नेपाली चलचित्र फेरि चल्छन् भन्ने ट्रेन्ड चाहिँ बसाएँ मैले फेरि। त्यसमा चाहिँ गर्व लाग्छ मलाई।
यो फिल्ममा त तपाईँ आफै पनि
म राइटर, डिरेक्टर, प्रड्युसर हो त्यसमा। त्यसमा जे होस् त्यो चिज चाहिँ जस्तो तपाईँले हेर्नुभयो होला बाहिर तपाईँको सिएनएनले पनि भनेको छ कि बलिउडमा चाहिँ अक्षय कुमारले कोभिडपछि नेपाली सिनेमा के अरे हिन्दी सिनेमा सुरु गर्यो भने नेपालमा ऋषिराज आचार्यले भनेर त्यो एउटा वर्ल्ड वाइज रूपमा एउटा जुन चिज आयो त्यो रिस्क त जो कोहीले लिन सक्दैन नि त। म त नेपाली सिनेमालाई माया गर्ने मान्छे हो, त्यही भएर मलाई लगानी कति उठ्छ के गर्छ भन्ने दोस्रो हो। नेपाली सिनेमा चल्नुपर्छ, राम्रो बनाउनुपर्छ र इन्डस्ट्रीलाई चलायमान बनाउनुपर्छ भन्ने सोच्छु। त्यही भएर काहीँ मलाई फाइदा होला कमर्सियल हिसाबले, काहीँ घाटा होला, तर म सिनेमा बनाइरहन्छु। यो चाहिँ त्यो फाइदा र घाटा सँगसँगै अहिलेकै जोड्न चाहेँ। यो सिनेमाबाट चाहिँ मैले पैसा कति कमाउँछु म अहिले भन्न सकिनँ, तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ एउटा यस्तो टाइपको पनि नेपाल यति सुन्दर रहेछ, यस्तो राम्रो कथावस्तुहरू रहेछन् भन्ने चाहिँ पुर्याउनु पर्छ र यो नेपाली चलचित्र उद्योगलाई विदेशसम्म पुर्याउनु पर्छ भनेर नै म लागेको छु यसमा चाहिँ।
यो मनसायले
हजुर
यो फिल्ममा तपाईँ आफै पनि हिरो हुनुभएको छ होइन, कुनै फिल्ममा काम गर्नुभएको छैन, यसबाट अब नवनायकको रूपमा पनि स्थापित हुँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अरे
किन यो फिल्ममा चाहिँ आफै हिरो हुनुभयो? अश्विनीजीको हिरो हुनलाई हो कि किन हो यो
यसलाई मैले कसरी जोड्न चाहेँ भने म सिरियलमा त पहिला धेरै खेलेको छु, आफन्त, यात्रा जिन्दगीको लगायत सफल सिरियलमा मैले काम गरिसकेको छु।
फिल्ममा पहिले
म दाङबाट एउटा सामान्य परिवारबाट आएको मान्छे हुँ। म त्यहाँबाट आउँदै झोला बोकेर काठमाडौँको नाइट बस चढ्दै गर्दा पनि म हिरो बन्छु भनेर आएको मान्छे हुँ। मेरो सपना त हिरो बन्ने थियो नि त, होइन? र म जति कामहरू गरेँ पहिला मैले सिरियलहरूमा गरेँ, त्यसपछि मैले सोचेँ कि मलाई समय परिस्थितिले पर्दा पछाडिको हिरो बनाउँदै गयो, होइन? तर यस्तो कन्टेन्ट आओस्, मैले 6-7 वटा फिल्म त बनाएँ नि, त्यसमा पनि म खेल्न सक्थेँ, आफै डाइरेक्टर आफै प्रड्युसर, तर मलाई यो क्यारेक्टर खेल्न पाएँ मैले बबाल गर्थेँ अथवा म नै चाहिन्छ भन्ने अन्त लागेको थिएन। त्यहाँ मैले काहीँ सबिन श्रेष्ठलाई देखेँ होला, काहीँ मैले चाहिँ हाम्रो आकाश श्रेष्ठलाई देखेँ होला, मतलब कुनैमा कसलाई खेलाएँ, कहीँ सुशीललाई देखेँ होला, तर यसमा चाहिँ यो एउटा यस्तो पात्र भयो, यहाँ चाहिँ यसलाई यसमा मैले गरेँ भने चाहिँ मैले न्याय दिन सक्छु भन्ने लाग्यो। चैत 8 मा तपाईँहरूले द्रौपदी हेर्नुभयो भने चाहिँ ऋषिराज आचार्य किन खेल्या रहेछ भन्ने थाहा पाउनुहुन्छ। आश्विनीसँग जोडिन पाएँ यति राम्री सुन्दर नायिकासँग, त्यो आफ्नो ठाउँमा छ, तर जो कोही भएको भए पनि म त्यो पात्र चाहिँ मैले गर्न पर्थ्यो जस्तो चाहिँ मलाई फिल भयो, त्यही भएर मैले गरेको।
ए
रविजी नेपाल आइडलबाट चर्चामा आएको व्यक्ति, सबैको मन मुटु मस्तिष्कमा बस्न सफल व्यक्ति। अब यो पहिलो डेब्यू होला सायद ठुलो पर्दामा, होइन?
हो हो,
किन
अब खेल्न सिनेमा खेल्न लाग्यो त यो चाहिँ किन भन्दाखेरि पनि एउटा ड्रिम आफ्नो
गीत उता गीतको क्रेज घटेर यता ठुलो पर्दातिर देखेपछि
होइन। गीत त मेरो हिजो पनि रिलिज भएको छ एउटा गीत होइन, त्योभन्दा अगाडि पनि रिलिज भयो, एक हप्ता अगाडि अर्को गीत रिलिज भएको छ, मेरो युट्युबमा गएर हेर्नु होला। गीत
अर्को प्रमोसन।
पनि नआएको भन्ने छैन, गीत राम्रो राम्रो गीत आएको छ, मसक मसक हेर्नुहोस्, अहिले नि मैला नि हेर्नुहोस्, प्रमोसन है यो। अनि यही कर्णाली काटौँला माया प्रेम सँगै साटौँला कति मिठो गीत छ होइन। तर मेरो कामले चाहिँ त्यो भनौँ न भाइरल चिज चाहिँ नभेटेको हुनसक्छ मेबी, त्यही भएर चाहिँ त्यो अलिक ओझेलमा परेको होला। तर गीत त मेरो ब्याक टु ब्याक आइरहेको छ, मन्थली एउटा एउटा गीत रिलिज भइरहेछ।
यो चैत्र 8 गते रिलिज हुँदैछ होइन?
हो
सुटिङको टाइममा विशेष मिस गर्नुपर्ने अथवा त्यहाँ स्पेसल केही कुराहरू छन् भने यसो भन्न मिल्छ।
डोल्पाको
सुटिङको टाइममा अब त्यसमा भएका केही दृश्यहरू
धेरै चिज मिस छ नि त्यहाँ त, हिँडेको बाटो हिँडेको त्यति लामो त्यो पनि मिस हुन्छ अहिले। तर त्यो हो
द्रौपदीहरूसँग, अब द्रौपदीको थाहा नै छैन रहेछ, महाभारतमा त एउटै द्रौपदी हुन्, अब तपाईँहरूको यो द्रौपदीमा चाहिँ कतिवटा द्रौपदी हुनुहुन्छ?
अब त्यो त सिनेमा हेरेर थाहा होला होइन,
त्यो सिनेमा हेर्दा
चैत्र 8 गते।
8 गते थाहा हुन्छ,
हरेक एउटा यो नारी सशक्तिकरणको कथा पनि हो, हरेक महिलाले त्यहाँ आफूलाई द्रौपदी देख्न सक्नुहुन्छ के, म यो पात्र हुँ भन्ने देख्न सक्नुहुन्छ।
देख्न सक्छ,
मलाई चाहिँ त्यो लाग्छ। त्यही भएर हामीले यो भन्दा पनि होइन, हरेक नारीले जो आफू अन्यायमा परेको छ अथवा आफू जो मैले केही गर्न चाहन्छु जिन्दगीमा भन्ने छ, त्यो नारीले आफूलाई द्रौपदी देख्न सक्नुहुन्छ त्यहाँ।
परेको छ
सो यहाँ चाहिँ दुईजना नारी हुनुहुन्छ होइन, दुवैजना नारीले आफैले आफैलाई द्रौपदी देखेर एक अर्कामा मनमुटाव भएको कि, किनकि अघि ठुस्किनु भयो भन्ने खालको कुरा हुँदै थियो।
केटीको सङ्घर्ष।
दुवैजना नारीहरूले एकअर्कासँग ठुस्किएको पनि मेमोरी रहेछ, त्यो के थियो यसलाई अझै प्रश्न पारौँ न।
कसरी ठुस्किनु भयो उहाँहरू?
रिजन चाहिँ के छ त्यो भनिदिनु पऱ्यो रे,
रिजन रवि सरले भन्नुहुन्छ, अघि भन्दै हुनुहुन्थ्यो।
रिजन के छ?
मेरो यस्तो छ, अब मैले अब मलाई यसो ट्रेलर टिजरहरूमा जतिले जे जे देख्नुभयो त्यो आधारमा हुनसक्छ होइन, किनभने म उहाँसँग पनि इङ्गेज छु र उहाँसँग पनि इङ्गेज देखिराख्नु भएको छ भने केही न केही होला अब होइन।
कसलाई थाहा हुन्छ हजुरहरूलाई?
सो दुवैतिर इङ्गेज भन्ने कुरा भइरहेको छ होइन। सो इन रियलको कुरा गर्दा चाहिँ रबि ओडले कुनै दिन डबल डेट गरेको एक्सपिरियन्स छ?
अरे मैले त
यता पनि इङ्गेज उता पनि इङ्गेज होइन, अहिलेसम्म एकै टाइममा क्या दुईटा ठाउँमा खुट्टा राखेको भनौँ न।
उही कसरी होला त्यो? त्यो त अश्विनीलाई थाहा होला।
भनिदिनु पऱ्यो।
के भनिदेऊ न त तिमीले, तिम्रो सबै थाहा, तिमीहरू दुईजनाका विशेष कुरा मलाई थाहा छ, अहिले खोल्दिनँ अरे के
मलाई त केही पनि थाहा छैन साँच्चै।
होइन होइन, त्यस्तो
यो चाहिँ पार्ट अफ जोक हो है, यो चाहिँ
छ केही न केही त ल भन
भनिदेऊ न त, यस्तो हो भनेर किन डराएको तिमी,
भनौँ भनौँ,
भन,
भनिदेऊ।
यो चाहिँ पार्ट अफ जोक हो
ए
ओके, सो रविजी भनिदिनुहोस्, छ त्यो एक्सपिरियन्स
होइन, यो सबै पार्ट अफ जोक त हो नि
रियलमा एकैचोटि दुईतिर?
होइन। होइन, त्यस्तो त कहाँ हुन्छ, सकिँदैन।
सकिँदैन।
कसरी गर्ने त होइन रियलमा पनि अहिलेको टाइममा यत्रो सोसल मिडिया छ,
होइन, अहिलेको टाइममा
ओके,
देखिहालिन्छ।
पासवर्ड दिनुपर्छ त होइन।
आजकल पासवर्ड पनि दिनुपर्छ, सबै कुराहरू छ नि, थाहा पाउँछ।
सो अश्विनी यानि कि द्रौपदीलाई पनि सोधौँ न, यो खालको एक्सपिरियन्स छ कि छैन?
बरु अश्विनीलाई चाहिँ सोध्नु क्या उहाँलाई चाहिँ
किनकि तपाईँले त अब फिल्ममा 5 पाण्डवसँग काम गर्नुभएको छ, एकैचोटि डबल डेट अथवा 5जनासँग एकचोटि बोलेको त्यो खालको एकै टाइममा
सँगै डेट चाहिँ कसरी गर्ने?
फर्स्टमा एउटा चाहिँ डेट गर्न पाऊँ त्यही नै मेरो, त्यही त फर्स्टमा एउटा चाहिँ डेट होस् होइन, त्यसपछि मल्टिपलको कुरा चाहिँ अलि नेक्स्ट टाइम भनौँ न।
धेरैजना मल्टिपल डेट भनौँ न।
एउटा पनि डेट भएको छैन,
मतलब एउटा चाहिँ फर्स्टमा होस् न, किनभने अहिलेसम्म भएको छैन।
किन अहिलेसम्म तपाईँलाई त्यो प्रेम प्रस्तावको खडेरी त नलागे कि होला, यति सुन्दर हुनुहुन्छ?
नै त्योभन्दा पनि अब त्यही त हो नि, आफूलाई मन पर्नु पऱ्यो। अनि कति कुरामा अब त्यो लुक्स मात्र म्याटर गर्दैन, सबै कुरा म्याटर गर्छ। अब केही टाइम फर्स्टमा एट्र्याक्सन त भइ नै हाल्छ, त्यो एक्सपिरियन्स नै छैन चाहिँ नभनौँ, एट्र्याक्सन भन्ने कुरा लाइफमा भइ नै हाल्छ। तर त्यही हो, लङ टाइमसम्म चाहिँ अब सबै कुराहरू चाहिँ त बुझ्नुपर्छ, त्यो चाहिँ अहिलेसम्म मेरो भएको चाहिँ छैन।
चैत 8 पछि भन्छौ त्यो चाहिँ होइन।
त्यो चाहिँ चैत 8 पछि चाहिँ भन्छु, अभियसली भन्छु।
द्रौपदीलाई लिएर मुटु ढुकढुक कतिको हुँदैछ? नामै द्रौपदी अनि द्रौपदीको रूपमै तपाईँ हुनुहुन्छ, पोस्टरमा पनि सिङ्गल नै हुनुहुन्छ होइन, it means तपाईँलाई अलिक ज्यादा भार पनि होला होइन, कतिको मुटु ढुकढुक भइरहेछ?
एउटा पोस्टर सिङ्गल पनि रहेछ अरे क्या।
त्यो चाहिँ एकदमै नर्भस पनि छु, एकदमै ग्रेटफुल पनि छु, अनि प्लस एक्साइटेड पनि छु होइन। कसरी चाहिँ यो चैत्र 8 गतेलाई, चैत्र 8 गते कसरी चाहिँ रिभ्यू आउँछ, मान्छेहरूले दर्शकहरूले के भनिदिनुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ होइन, कसरी मन पराइदिनुहुन्छ कि अब कसरी चाहिँ अब उहाँको फिडब्याक कसरी के चाहिँ सुन्न पाउँछु भनेर चाहिँ एकदम एक्साइटेड छु।
हो, त्यो कुराको त टेन्सन भइरहन्छ हो।
अब मेन चाहिँ अब त्यही हो, कतिजना हामी नयाँ छौँ होइन, अनि कति कमजोरी त भइ नै हाल्छ, टेक्निकली होस् कि अब आफ्नो हामीहरूको कामले पनि कति कमजोरी भइ नै हाल्छ, अनि त्यो चाहिँ तपाईँहरूले माफ गरिदिनुहुन्छ। अनि प्लस यो टाइममा चाहिँ हामीलाई एकदमै सपोर्टको एकदमै जरुरी छ, अनि त्यो चाहिँ सपोर्टको चाहिँ एकदमै होप गरेको छौँ। सो चैत्र 8 गते सबैजना आइदिनु होला, जति सक्नुहुन्छ, सानो सपोर्ट नै हाम्रो लागि एकदम मिन्स अ लट होइन, त्यही भएर चाहिँ आइदिनु होला अनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु
माया गरिदिनु होला।
माया गरिदिनु होला।
होला।
ओके, मायाको कुरा गरौँ, सुजता दिदीसँग पनि आउँ होइन। सो अब गीतमा रोमान्स गरेको व्यक्तिलाई ट्रेलरमा टिजरमा अर्कै व्यक्तिसँग साटिएको देखिएको छ होइन, सेयर गर्नु परेको देखेको छ। रियलमा आफ्नो मान्छेलाई कोहीसँग साट्ने सेयर गर्नु परे सक्नुहुन्छ?
त्यो आफूले माया गरेको मान्छेलाई सेयर गर्न सकिँदैन, तर परेको चाहिँ छैन। इफ फ्युचरमा पऱ्यो भने चाहिँ सकिँदैन, किन आफ्नो मान्छे आफ्नै हुन्छ नि त, सकिँदैन रियलमा चाहिँ।
सकिँदैन।
आफ्नो मान्छे आफ्नै हुन्छ त्यो
सो पुरुष पात्रहरूलाई पनि सोधौँ न, पुरुष पात्रहरूले त अझ ज्यादा सक्दैनन् रे होइन, ऋषिराज सरलाई पनि सोधौँ।
प्रश्न फेरि सोध्नु त।
आफ्नो अब यहाँ द्रौपदीलाई त सेयर गरिरहेको छ 5-4 जनासँग होइन, आफू लगायत।
हजुर हजुर,
रियलमा आफ्नो आफ्नो मान्छेलाई सेयर गर्नु परे कस्तो होला?
भन्नु न।
त्यो सम्झिन पनि सकिन्छ कि सकिँदैन?
सेयर गर्न होइन कि सोच्न पनि सकिँदैन। त्यो सोच्न पनि एकचोटि सोच्न पनि एकचोटि सोच्नुपर्छ कि सकिँदैन होला।
बहुत गाह्रो विषय
त्यो साँच्चीकै माया गर्ने मान्छेले कहाँ त्यो सक्दैन। अब काहीँ कतै त्यो नर्मल लाग्ने, त्यही चिज परम्परा लाग्ने ठाउँमा, त्यही चिज कमन हो भन्ने ठाउँमा त्यो चिज हुन्छ होला।
सधैँ
तर हाम्रो कल्चरमा हामीमा के छ भने माया भनेको एकले अर्कालाई, एकले जुन टाइपको माया सोधिरहनु भएको छ त्यो त एकजनाले अर्कोजनालाई गर्ने हो नि त, एक अर्काले दुईजना बिच मात्रै हुने हो। त्यही भएर चाहिँ सायद त्यो सोच्न सकिँदैन, त्यो त माया नै भएन नि होइन, यता पनि हुन्छ उता पनि हुन्छ भनेपछि त फ्लप
स्वार्थको माया हुन्छ त्यसलाई।
भनेपछि द्रौपदीले स्वार्थको माया लिएर आउँदैछ हो।
होइन। त्यो त फेरि त्यो द्रौपदी अर्कै हो क्या फेरि।
त्यो त सानैदेखि हुर्किने हो त्यो त।
त्यो द्रौपदीले गरिनन् भने त फेरि बर्बाद हुनेछ नि त, फेरि गर्नै पर्नेछ। द्रौपदीले त फेरि सबैलाई माया गर्नै पर्नेछ, तर त्यहाँ कतिलाई गर्छिन् कतिलाई गर्दिनन्।
भनेपछि जस्तो महाभारतमा हामीले द्रौपदीको भूमिका पढ्न पाएको छौँ, देख्न पाएका छौँ, त्यस्तै हुन्छ त यहाँ पनि यो कथामा?
हजुर हजुर हजुर, केही चिज त होइन, मैले यति चाहिँ भन्छु कि त्यहाँ जुन तरिकाले त्यहाँ माया देखाइएको छ, गरिएको छ, रेस्पोन्सिबिलिटिजहरू छ, यो द्रौपदीमा चाहिँ म त्यसरी या अर्को तरिकाले त भन्दिनँ, तर यसमा द्रौपदीले सकेसम्म सबैलाई माया गर्ने अथवा रिझाउने कोसिस चाहिँ छ, त्यही बिचको कन्फ्लिक्ट चाहिँ हो द्रौपदी।
ओके, नारी सशक्तिकरणको कुरा पनि छ भन्नुभयो, नारीबाटै सुनाउ न त, यो नारी सशक्तिकरणको कुरा कस्तो खालको कुरा उठान गरेको छ यो फिल्मले?
एकदम नारी सशक्तिकरणको।
सुजाताजी कम बोल्नु भइरहेको छ, तपाईँबाटै सुनाउनु।
अब उसले अब त्यो सबै कुरा त भन्न मिल्दैन, चैत 8 गते नै पनि थाहा हुन्छ हजुरहरूलाई होइन, आउनै पर्छ, हेर्नै पर्छ अझै खोलाउनको लागि यो फिल्मको बारेमा।
चैत 8 गते चाहिँ आउनै पऱ्यो।
जस द्रौपदीले चाहिँ एकदमै टाइटल एकदम भारी छ र उसले गरेको दुःख कस्तो छ हजुरहरूले देख्न पाउनुहुन्छ। यो फिल्म मार्फत चाहिँ महिलाहरूले भोग्नु परेको व्यथाहरू हुन्छ नि, जे पनि प्रब्लमहरू छ त्यो चाहिँ कसरी सक्दो रहेछ मान्छेहरूले, ट्याकल कसरी गरेको छ होइन, त्यो चाहिँ रियल लाइफमा पनि मान्छेहरूले गरेको छ कि जुन हाम्रो यो फिल्म मार्फत देख्न पाउनुहुन्छ। जस राम्रै छ, हजुरहरूलाई चैत 8 गते हेर्नु अझै खुल्न पाउनु खुलिन्छ।
फिल्ममा त नारी सशक्तिकरणको कुरा उठान गरेको छ, रियलमा नारी सशक्तिकरणको लागि के गर्नुभएको छ अश्विनीजी? तपाईँ आफैले जोडिनु भएको छ त्यस्तो कुनै क्याम्पेनमा कामहरूमा अहिलेसम्म?
त्यस्तो एकदमै नोटिसेबल त्यस्तो त छैन, तर मेन चाहिँ अब नारी मेन चाहिँ मलाई चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि अब केटा जस्तै केटी भएर यो गर्दैन, इभन घरमा पनि जस्तै मम्मीहरूले बाबाहरूले हुन्छ नि छोरी भएर यस्तो गर्दैनस् भन्ने क्वेसनले नै मलाई कस्तो बिच छ कि लाइक हुन्छ नि छोरीले मात्र गर्नुपर्छ र भन्ने क्वेसन चाहिँ मलाई त्यो एकदमै टच हुन्छ होइन। अनि त्यो टाइममा पनि म आफ्नै मम्मीलाई पनि अनि छोरी भएर मात्र गर्नुपर्छ र छोराले पनि गर्न मिलिहाल्छ नि भन्ने क्वेसन चाहिँ म त्यो कुरामा पनि डिबेट गरेर आउँछु मम्मीसँग पनि इभन। तर अब त्यो पर्सनली त्यो रियल लाइफमा चाहिँ मैले त्यसरी देखेको छैन, सो त्यो चान्सै मिलेको छैन। तर कसैले चाहिँ त्यो इभन केटीले गर्नुपर्छ यो केटी भएर यस्तो भन्ने त्यो जहाँ पनि क्वेसनहरू आउँछ नि त्यो टाइममा चाहिँ मलाई चाहिँ त्यो टच भइहाल्छ नि। म त्यो टाइममा बोल्ने चान्स पाएँ भने चाहिँ म बोलिहाल्छु।
छोरी भएर केटी भएर भन्ने कुरा गरिरहँदा कुनै दिन यस्तो फिल भएको छ ला म त छोरी भएर पो यो मेरो साथमा यस्तो भइरहेको रहेछ भन्ने खालको कहिले पनि फिल गर्नु परेको छ त्यस्तो?
त्यो क्वेसनहरू आयो
म छोरी
परिवार
त्यस्तो
भएर रहेछ म माथि यति धेरै कुरा भइरहेको, त्यो खालको फिल?
कुनै कुनै केसमा चाहिँ छ होइन, त्यो त्यस्तो एकदमै अहिले त्यस्तो फिल गरेको चाहिँ छैन। तर त्यही हो केटी भएर कति कुराहरूमा गाह्रो नै भइरहेको हुन्छ नि त, अनि त्यो भयो।
फिल्म इन्डस्ट्रीमा केटी भएर आउन अलिक गाह्रै पनि हुन्छ भन्थे पहिला, अहिले खासै भनिँदैन। तपाईँ आफैले चाहिँ कतिको भोग्नु पर्यो त्यो खालको गाह्रो जुन सुनिँदै आइएको छ नि, त्यो खालको एउटा छोरी भएकै कारण?
तर मलाई चाहिँ इन्डस्ट्रीमा के लाग्छ भन्दाखेरि चाहिँ केटी भन्दा पनि अझ केटाहरूलाई चाहिँ गाह्रो छ जस्तो लाग्छ है। स्ट्रगल एकदम गर्नुपर्छ, तर केटी भन्ने बित्तिकै अब त्यो चान्स चाहिँ धेरै पाइरहेको हुन्छौँ, तर त्यो राम्रो वेमा जाने नराम्रो वेमा जाने भन्ने त्यो आफ्नो पाटो भयो।
केटाहरूलाई धेरै
तर यस्तो भयो मान्छेले रुचाइदिनुहुन्छ नि त कामलाई, एकदमै केटीहरूलाई चाहिँ नोटिस चाहिँ हुँदो रहेछ, त्यसले चाहिँ यो फिल्डमा अलिक प्लस पोइन्ट चाहिँ छ होइन। तर अर्को एउटा घाटा भन्दा चाहिँ त्यो केटीहरूको चाँडै एज सकिहालिन्छ नि त, अनि त्यो लङ टाइमसम्म म यो इन्डस्ट्रीमा काम गर्छु भन्दाखेरि चाहिँ एज अ हिरोइनै भएर खेल्छु, म राम्री भएर खेल्छु भनेर चाहिँ सायद पाइँदैन रहेछ, उमेरले साथ दिँदैन।
उमेरले साथ दिँदैन।
अनि त्यसको लागि चाहिँ केटाहरूको लागि चाहिँ प्लस पोइन्ट छ, किनभने उहाँहरू चाहिँ अब एज गरिसके पनि खेल्न पाउनुहुन्छ नि त,
ओके,
अरे
जति एज भयो त्यति म्याच्योर
र
त्यति झन् राम्रो देख्नुहुन्छ।
देखिन्छ,
म्याच्योर होइन। सो रवि सरलाई कति पापड पेल्न पर्यो, किनकि केटाहरूलाई गाह्रै हुन्छ भन्ने कुरा भयो, फिल्म खेल्दा कति पापड पेल्न पर्यो?
हो होइन, केटा मान्छेलाई जे गाह्रो चाहिँ हुन्छ इन्डस्ट्रीमा चाहिँ, जे होस् धेरै मान्छेहरू एउटा सङ्घर्ष गरेर सङ्घर्ष गरिरहेको हुन्छन्, तर अलिकति चान्स चाहिँ झट्टै दिइहाल्दैनन्। केटी मान्छेलाई चाहिँ म्याक्सिमम् चान्स मिल्छ र चान्स मिले बापत जसले राम्रो गर्छ अगाडि गर्छ उनीहरूले पाइ पनि राख्छन्, काम पनि भइ पनि रहेछ धेरै कुराहरू। अश्विनीले भने जस्तै त हो नि होइन, केटा मान्छेहरूले चाहिँ त्यही हो, अलिकति अलिकति चाहिँ जो स्ट्रगल चाहिँ छ केटा मान्छेको, तर त्यो स्ट्रगल पछिसम्म पनि चलिरहन्छ नि त, त्यो राम्रो पनि हो।
स्ट्रगल गर्नुपर्ने त्यो चाहिँ प्लस पोइन्ट छ।
ढिलो आउने अनि लङ टुरसम्म रहने भन्ने भयो कडा।
कडा हुने ए लङ टाइमसम्म
ढिला नै कडा हुने
सो सुजाताजीलाई अब पोस्टरमा पनि हामीले देखेनौँ, ट्रेलर टिजरमा नि कमै हटाइएको छ, गीतमा रविको प्रेमिका भएर मात्र चिन्यौँ हामीले, कस्तो खालको क्यारेक्टर छ?
त्यो नि खुलाउनु मिल्दैन, त्यो आफ्नै थाहा हुन्छ।
पोस्टरमा यस्तो छ, सबै प्रकारकामा नभए पनि अलिकति नोटिसेबल क्यारेक्टरहरूको अरू पोस्टरहरू पनि छन्, जस्तो सुजाता लगायत अरू क्यारेक्टरहरू पनि, जस्तो सुभाषजी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, हाम्रो कविराजजी होइन, सीता दिदी हुनुहुन्छ लगायतका धेरै हुनुहुन्छ। सबैजनालाई एउटै पोस्टरमा त राख्न सकिँदैन, तर अन्यमा हुनुहुन्छ भनेर भनौँ।
दुवैजना अन्यमा राम्रै हुनुहुन्छ।
सबैमा हुनुहुन्छ।
ओके, सबै कुरा गरिरहँदा, सबै माहौल बुझिरहँदा भर्खरै मात्र तपाईँ एउटा गायक पनि हो, अब नायकलाई एकछिन पछाडि छोडेर गायकलाई सोध्न मन लाग्यो होइन।
ए
हिजो भर्खर अस्मिता अधिकारी महेश्वरको विवाह भयो होइन, तपाईँलाई निम्तो आयो आएन, कसरी शुभकामना दिनुहुन्छ तपाईँले उहाँलाई?
ए उहाँलाई वैवाहिक जीवन होइन, म यताउता कता थिएँ, उहाँलाई त मैले दिएँ सामाजिक सोसल मिडियाबाट त दिने त होइन।
निम्तो आयो कि आएन सत्य भन्नुहोस्।
अब निम्तो आउने नआउने कुराहरू त अब खै मलाई फोन गरेको हुनसक्छ, तर म आफै पनि बिजी थिएँ कि या के थियो थाहा भएन मलाई चाहिँ।
दुवैजना नेपाल आइडल ब्याकग्राउन्ड होइन, सो त्यो भएर पनि मैले तपाईँलाई यो क्वेसन सोधेँ।
हो, हामी त एउटै हो नि हो। ए होइन, कहिलेकाहीँ प्रेसर पनि हुन्छ मान्छेमा, सो त्यो कारणले पनि नहुन पनि सक्छ नि त। त्यो त अब बिर्सिन्छ मान्छेहरू, बिर्सिहालिन्छ के धेरै।
छुटिन सक्छ होइन।
म आफै पनि म जुत्ता लगाउनुभन्दा अगाडि एकजनालाई फोन गर्छु भनेर दिमागमा हुन्छ, जुत्ता लगाइसक्यो भने अनि मैले कसलाई चाहिँ फोन गर्नुपर्ने थियो भनेर अनि त्यो बाटोभरि सोद्धा सोध्दै जानुपर्छ।
ओके,
जो मान्छेको फोन आयो भने ठिक छ, नभए त्यो मान्छे फेरि भेटै हुन्न भने त्यस्तो हुन्छ। त्यही भएर कहिलेकाहीँ त्यो बुझ्न पर्छ मान्छेले।
सो अस्मिताजी र महेशको नवजोडीलाई कसरी शुभकामना दिनुहुन्छ गायक रवि ओडले?
अब म त वैवाहिक जीवनको शुभकामना नि, राम्रो होस् सबै कुराहरू होइन। अब आउने दिनहरू अझै मेलमिलाप हुँदै जाओस्, दुवैजना एक सेक्टरको मान्छे हो, हरेक कुराहरू मिल्ने कुराहरू छ, सो त्यही नै भन्छु म।
के छ? ओके, द्रौपदीलाई लिएर नै हामी कुरा गरौँ अझै पनि होइन। सो ऋषिराज सरबाटै सुनाउन, किनकि तपाईँ नै हो कर्ता धर्ता यो फिल्मको, कर्ता धर्ता नै तपाईँ हो, सबै थोक तपाईँ हो होइन।
कर्ता धर्ता सब भने हो। हजुर
सो डिफ्रेन्ट टेस्ट के के छ यो फिल्ममा? अब उसो त एउटा हिरोले हिरोइनको लागि ज्यान मार्ने मर्ने खालका फिल्म हुन्छ नि, यहाँ त 5जना हिरो छन्, के के चाहिँ गर्छन्?
छ।
होइन, सबै समय अनुसार हरेक चिज राम्रा हुन्छन्। जस्तो हिजो बनेका चलचित्र राम्रा थिएनन् होइन, हिजो बनेका चलचित्र पनि राम्रा थिए, त्योभन्दा पहिलाका पनि राम्रा थिए। हालसालैका अहिलेको ट्रेन हेर्दाखेरि चाहिँ हामी ट्रेनलाई पछ्याउन सक्यौँ भने सफल हुने जाने बाटोतिर जाने हो। अहिलेको ट्रेन चाहिँ अर्ग्यानिक चिजहरूलाई मन पराइने होइन, आफ्नो राष्ट्रियता आफ्नोपनलाई माया गर्ने टाइपको एउटा जुन क्रान्ति आउँदैछ, म यसलाई क्रान्ति भन्न चाहन्छु, देशप्रतिको माया होइन, नेपाली चलचित्रप्रतिको माया सब हेर्दाखेरि चाहिँ यसले चाहिँ प्योर अर्ग्यानिक चिजहरू चाहिँ ल्याउने कोसिस गरेको छ। त्यही हो, मैले चाहिँ धेरै के के न कसैले नगरे भनेर पनि म भन्न चाहन्न, तर एउटा यस्तो नयाँ विषय उठाएको छ कि द्रौपदी हेरेपछि जे होस् एउटा ऋषिराज आचार्य एन्ड टिमले चाहिँ एउटा विशेष चिज ल्याउन खोजेको रहेछ, यिनीहरूले चाहिँ गरेका छन् है। यत्तिको गर्नु भनेको काठमाडौँमा बसेका मान्छेहरूले विभिन्न जिल्लाबाट आए पनि काठमाडौँ बसेका मान्छेले त्यो ठाउँमा गएर 5 दिन हिँडेर, काहीँ 4 दिन 3 दिन हिँडेर 2 महिना 1.5 महिना त्यहाँ बिताएर जुन काम हामीले गरेका छौँ त्यो चाहिँ एउटा नेपाली चलचित्र चाहिँ प्योर चलचित्र, अर्ग्यानिक चलचित्र बनाउने, मौलिक चलचित्र बनाउने कोसिस गरेका रहेछन्, यस्तो मिठो कथा ल्याएर आएछन् भन्ने चाहिँ हामीले पार्छौँ, पक्कै पनि पार्छौँ। त्यो अहिलेको चाहिँ ट्रेन्ड अनुसार पनि यो मौलिकतातर्फ गइरहेका भएर एउटा विशेष कन्टेन्ट छ नि त। फेरि त्यसमा हाम्रो हिरो चाहिँ कन्टेन्ट हो, हाम्रो हामी सबै सहायक पात्र हौँ, द्रौपदी नै हिरो हो कि यसको कन्टेन्ट नै हिरो हो।
कन्टेन्ट नै
त्यस कारणले चाहिँ म एकदमै उत्साहित छु।
सो कन्टेन्ट बोलाउँ हामी थोरै, गीतबाट सुरु गऱ्यौँ, डायलगबाट अन्त्य गरौँ न त।
हुन्छ,
तपाईँहरूको केही अब ट्रेलरमा टिजरमा आएका केही डायलगहरू ल।
हजुर,
मलाई आउने डायलग त एकदम राम्रो त्यही नै हो।
कुन चाहिँ
के अरे, मुयार न्या भ्यार न्या बालबच्चा जन्माउने कसलाई रहर हुने नै, सबैलाई रहर हुने, रहर मात्रै पुरा गर्न लागि त पैसा पनि चाहियो।
मुया गर्ने बालबच्चा
यही छ मेरो डायलग एउटा राम्रो छ।
ओके, तपाईँहरूको पनि रिप्लाई गर्नु न त्यही डायलगमा मेचाउँदै।
द्रौपदी तमी राम्रोसँग बस्या है, म छिट्टै गइकन आइजान्छु, म चिठी पनि पठाउँदै गर्छु, राम्रोसँग बस्या है।
हट्टी आयो है,
हाँटी हाँटी
म त यहाँ बस्दिनँ, फुटुक्क बजार लगिकन राख्या।
हट्टी
बजारका बजार जसो छ भने है। ए देउकली, उहाँको चाहिँ देउकली छ नाम है, देउकली द्रौपदी छ, यस्तो छ क्या नाम।
ल ल ल, देउकलीलाई चित्त नदुखाइ भनिदिनुहोस्।
त्यही भएर बजारका बजार जसो मानि है देउकली, बजार बजार जसो आएको छैन, त्यहाँ हरेक कुराहरू महँगा छ, यस्तै केही छ मेरो। बिर्सिहालेँ।
दुईजना दाजुभाइको पनि सुनौ न कन्भर्सेसन।
कुल्या कति सधैँ डुङडुङ घनाउने भोको जस्तो घनाइकन आउँछस्, ला तँलाई यति म त्यसलाई दिन्छु।
दाजुभाइको यसको रिप्लाई के थियो?
अहिले आएर।
तिम्रो पो बिहा भयो त दाइ,
यसको रिप्लाई चाहिँ के थियो? अरे मलाई थाहा रहेछ है भगवान्, ल गजब।
ओ
तेरो पो घना स्वास्नी छ।
घरमा सासरी।
तेरो पो घरमा स्वास्नी छ र नुहाएर जान्छ, मेरो त को छ र, कोही त छैन, के नुहाउनु आफ्नै ज्यान त हो। यही छ मेरो डायलग।
ओके, हस्, thank you so much अनि शुभकामना।
हस्, thank you.
हस्, धन्यवाद।
Chaitra 8 गते है त।
चैत्र 8 गते द्रौपदी।
8 गते सबैजनाले हेर्न आउनु होला हाम्रो फिल्म द्रौपदी।
हस्।
Thank you.
हस्, धन्यवाद।
Bus.